बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडितहरूद्वारा यथास्थितिमा घर फर्कन अस्वीकार।
जुन हाम्रो समस्या छ त्यसलाई समाधान गर्ने तरिका ऊ भएको छैन, अनि हाम्रो समस्या समाधान नभउन्जेलसम्म हामी कसरी फर्छौँ?
नेपालमा सुनको मूल्य हालसम्मकै उच्च, भावी सम्भावना कस्तो देखिन्छ?
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ कम होला जस्तो मलाई लाग्दैन, नेपालमा पनि बढ्ने नै सम्भावना बढी।
सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेन युद्ध अन्त्य गराउन चीनले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने फ्रान्सको विश्वास। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। चीनको राजकीय भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति एमानुएल माक्रोले रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्नका लागि बेजिङले उल्लेख्य भूमिका खेल्न सक्ने बताएका छन्। युद्ध रोक्नका लागि चीनले रुससँग उसको घनिष्ठ सम्बन्धलाई प्रयोग गर्न सक्ने उनले मन्तव्यका क्रममा भनेका हुन्। पछिल्ला घटनाक्रमबारे बीबीसी संवाददाता माइकल ब्रिस्टो भन्छन्,
President Macron is in some respects pushing at an open door.
राष्ट्रपति माक्रोले कुनै न कुनै रूपमा छलफलको बाटो खोल्न खोजिरहेका छन्।
Over recent weeks, Beijing has presented itself as a possible mediator in the war.
पछिल्ला साताहरूमा बेजिङले आफूलाई सम्भावित मध्यस्थकर्ताको रूपमा प्रस्तुत गरेको छ।
It issued a 7-point.
गत महिना रुसी समकक्षीसँग छलफल गर्नका लागि चिनिया राष्ट्रपति सी जिनपिङ मस्को पुगेका थिए, बीबीसी संवाददाताको भनाई। तर चीनले हालसम्म रुसी आक्रमणको निन्दा गरेको छैन, जसकारण कैयौं पश्चिमा राष्ट्रका नेताहरूले शान्तिका लागि पहल गर्न सक्ने उसको क्षमतामाथि प्रश्न उठाएका छन्। यसैबीच नेटोका प्रमुखले रुसलाई घातक हतियार उपलब्ध गराए त्यो चीनको गम्भीर त्रुटि हुने र त्यसको गहिरो असर हुने चेतावनी दिएका छन्। पोल्यान्डले युक्रेनलाई थप मिग लडाकु विमान उपलब्ध गराएर आफ्नो छिमेकी राष्ट्रमा उक्त विमानको कुल संख्या 14 पुर्याउने बाचा गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको पोल्यान्ड भ्रमणका क्रममा उक्त घोषणा गरिएको हो। जेलेन्स्कीले उनकै शब्दमा आफूहरूसँग काँधमा काँध मिलाएर उभिएको भन्दै पोल्यान्डका जनताप्रति आभार व्यक्त गरेका छन्। युक्रेनले पोल्यान्डसँग F-16 लडाकु विमान पनि मागेको भए पनि ती विमान आफ्नै रक्षाका लागि प्रयोग गरिराखिएको पोल्यान्डले जवाफ फर्काएको बताइएको छ। जेरुसलेम स्थित अल अक्सा मस्जिदमा प्यालेस्टाइनका श्रद्धालुहरूसँग झडप भएपछि इजरायलको प्रहरीले 350 जनालाई पक्राउ गरेको छ। सुरक्षा अधिकारीहरूले आफूहरूमाथि ढुङ्गा मुढा गरिएको बताएका छन्। अनलाइनमा देखा परेका भिडियोहरूमा प्रहरीले लाठी प्रहार गरेको देख्न सकिन्छ। प्यालेस्टाइनको रेड क्रेसेन्टका अनुसार घटनामा 50 जना घाइते भएका छन्। गाजा क्षेत्रमा शासन गरिरहेको हमास विद्रोही समूहले विवादास्पद स्थानमा यहुदी कट्टरपन्थीहरूले बोकाको बलि दिन खोजेको विवरण सार्वजनिक भएसँगै त्यसअघि श्रद्धालुहरूलाई मस्जिदको रक्षा गर्न आह्वान गरेका थिए। रुसमा एक विवाहित जोडीलाई देशद्रोह र युक्रेनको लागि जासुसी गरेको आरोपमा पक्राउ गरिएको रुसी सरकारी समाचार संस्था तासले जनाएको छ। तासका अनुसार उक्त दम्पतिले मस्कोबाट झण्डै 2000 किलोमिटर पूर्वतर्फ रहेको एउटा रक्षा उद्योगबाट सूचना सङ्कलन गरेका थिए। एक टेलिभिजन रिपोर्टका अनुसार उक्त दम्पतिले पक्राउ पर्नासाथ युक्रेनको गुप्तचर निकायलाई सैन्य दस्तावेज उपलब्ध गराएको स्वीकार गरेका थिए। र नेदरल्यान्ड्सको सरकारलाई देशको मुख्य विमानस्थलमा अनुमति दिइएको उडानहरूको संख्या घटाउने अधिकार नभएको बताइएको छ। एम्स्टर्ड्याम नजिकै रहेको स्केपहोल विमानस्थलमा यो वर्ष झण्डै 5 लाख विमानहरू उडान अनि अवतरण हुन बाँकी नै छ। प्रदूषण, ध्वनि प्रदूषण अनि हरित ग्यास उत्सर्जनका कारण उक्त संख्या 10%ले कटौती गरिनुपर्नेमा डच सरकारले जोड दिएको थियो। तर सही प्रक्रिया पूरा नगरिएको बताउँदै एक अदालतले त्यो योजना कानूनी रूपमा मान्य नरहेको ठहर गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडितहरूले घर फर्कन अस्वीकार गरेका छन्। माग पूरा नभएसम्म काठमाडौँ नछोड्ने मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजकले बीबीसीलाई बताए। मङ्गलबार मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले समस्या समाधानका लागि सरकारले आयोग गठन र 5 बुँदे सहमति समेत गरिसकेको भन्दै घर फर्कन आग्रह गरिन्। तर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा भन्छन्,
सरकारको लागि चाहिँ आन्दोलन समस्या भएको छ। जुन हाम्रो समस्या छ त्यसलाई समाधान गर्ने तरिका ऊ भएको छैन, अनि हाम्रो समस्या समाधान नभउन्जेलसम्म हामी कसरी फर्छौँ?
त्यसका लागि त सरकारले सहमति गरेकै छ त, 5 बुँदे सहमति तपाईँहरूसँग। सरकारको कुरामा तपाईँहरूले विश्वास नभएको हो?
सरकारले योभन्दा पहिला साउनको 27 गते मिटर ब्याज आर्थिक अपराध सिफारिस कार्यदल गठन गरेको थियो। त्यो सिफारिस कार्यदलले प्रतिवेदन तयार गर्यो र असोजको 1 गते सरकारले चाहिँ हामीसँग सम्झौता गर्यो। 5 दिनपछि कार्यविधि पठाउँछौँ। फेरि पैदल यात्रा बर्दिवासदेखि हाम्रा पीडितहरू आउनुभयो।
उहाँहरूप्रति धेरै नै सम्मान छ, हरेक पाइलाप्रति सम्मान छ। सरकारले फेरि सम्झौता गर्यो, फेरि आयोग गठन गर्यो। यसरी हेर्दाखेरि सरकारले समस्यालाई समाधान नगर्नतर्फ लागेर मात्र सम्झौतातिर लागिरहेको छ।
उसो भए तपाईँहरूको आन्दोलन जारी रहन्छ?
एकदम निरन्तर जारी रहन्छ। निर्णायक आन्दोलन चाहिँ एकदम जारी रहन्छ। न्याय नपाउन्जेल।
बुँदागत रूपमा भन्नुपर्दा तत्काल के के गरिदियो सरकारले भने तपाईँहरू जानुहुन्छ?
मिटर ब्याजको कानुन फास्ट ट्र्याकमा पारित हुनुपर्छ। लिलामी भएको कागज जुन लिलामी प्रक्रियामा गएको छ त्यसलाई स्थिर हुनुपर्छ। लिलामी भएको भइसकेको चाहिँ पुनरावलोकन हुनुपर्छ। अनि जुन लिलामी भएको छ त्यसको जग्गाको जोतोक चाहिँ किसानले गर्न पाउनुपर्छ। अनि जुन जुन पीडितहरू चाहिँ जेलमा छन् उहाँहरूलाई चाहिँ इज्जत बमोजिम रिहा गर्नुपर्छ। सरकारले सुदखोरको सम्पत्ति छानबिन गर्नुपर्छ। अनि विगतका समयमा चाहिँ सरकारले जुन सम्झौता गरेको थियो, कानुन बनाइरहेछ, एउटा झुटा आश्वासन मात्रै देखियो अहिले चाहिँ।
यी कुराहरू भयो भने मात्र तपाईँहरू फर्किने?
हाम्रो धारणाहरू छ। सरकारले चाहिँ आफ्नो धारणा, अहिले त सरकारले कानुन के बनायो के बनाएन हामीले त त्यो ललिपप मात्रै हेरायो, हामीले त त्यो चाख्न पनि पाएनौँ।
अनि त्यसमा त समय लाग्छ नि त फेरि।
समय लाग्छ, कति समय लाग्छ। सरकारले त हामीसँग 5 दिनभित्र पठाउँछ भनेको थियो। असोजको 1 गते सम्झौता गरेको सरकारले त।
उसो भए तपाईँहरूलाई सरकारले भनेको कुरामा अझै विश्वास छैन?
विश्वास कतै नै विश्वास छैन सर। सरकार सम्झौतामा सम्झौता, कतै कि सरकारले यो समस्यालाई समाधान गर्नको लागि आलटाल के गरिरहेछ कि के गरिरहेछ, त्यसमा पीडितहरू आफैमा अचम्मचकित छन्। सरकारले विश्वासको बाटो नै राखेको छ।
तपाईँहरूको बस्ने खाने लगायतको कुराहरू कसरी व्यवस्थापन हुँदैछ?
खाने व्यवस्थापन छ सर, अब पीडितहरूले आफ्नो घरदेखि दामल, चाल, तरकारी, नुन लिएर आउनुभएको छ। टेन्टमा बसेछौँ, अब यता कहिले काँसको मुनि सुत्छौँ। अनि हिजो पानी परेको थियो, हल्का बिजोग भएको थियो, त्यही पनि अहिले व्यवस्थापन गरेको छौँ।
र अहिले एक थरीको के आरोप छ भने असली पीडितहरूको मुद्दामा घुसपैठ भएको छ भनेर, यसमा के भन्नुहुन्छ तपाईँ?
मुद्दामा घुसपैठ भन्नाले सर, यसमा चाहिँ राजनीतिक चाल खेल्ने नै हामीले हेऱ्यौँ। यही सरकारको निकायले चाहिँ हामीसँग असोज 1 गते सम्झौता गर्यो, प्रतिवेदन गर्यो, फेरि सम्झौता गर्यो, फेरि आयोग गठन गर्यो। कतै कतै सरकारले चाहिँ यो आन्दोलनलाई विभाजन गर्न लागेको छ। यो आन्दोलनलाई सरकारको समस्या चाहिँ हेर्दाखेरि यो आन्दोलन लागिरहेछ मलाई। सरकारलाई समस्या भएको आन्दोलन भइरहेछ अहिले।
किन समस्या भयो त सरकारलाई?
अब खै सरकारले ढिला सुस्ती गरिरहेछ, आन्दोलन यो समस्या समाधान गर्न खोजेको छैन कि।
अनि यो चरणमा फेरि थप कुराकानीहरू भएको छ कि छैन तपाईँहरूको?
अहिले कुनै किसिमको हामीको थप कुरा भएको छैन। अस्ति पनि यहाँ सरहरू आउनुभएको थियो, उहाँ समाधान गर्छौँ, हजुर घर फर्किनुहोस् भनेर आश्वासन मात्रै।
त्यो बाहेक अरू कुराहरू भएको छैन?
अरू केही कुरा भएको छैन।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा। महोत्तरीको बर्दिवासबाट करिब 2 साता हिँडेर केही दिनअघि काठमाडौँ आइपुगेका सयौं पीडितहरूले आन्दोलन गर्दै आएका छन्। अर्को विषय, नेपालमा आज सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,11,000 पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबारको तुलनामा सुनको मूल्य प्रति तोला 2,000 रुपैयाँले बढेको हो। चैतको पहिलो साता सुनको मूल्य प्रति तोला 1,10,000 पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय लगानीका मुख्य क्षेत्र अमेरिकी डलर र पेट्रोलियम पदार्थका तुलनामा सुन नै सबैभन्दा सुरक्षित एवं प्रतिफल योग्य ठानिएकाले यसको मूल्य लगातार बढ्दो क्रममा देखिएको अधिकारीहरूले बताउँदै आएका छन्। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय दुई ठूला अमेरिकी ब्याङ्क धराशायी भएपछि डलरका लगानीकर्ता पनि सुनतर्फ आकर्षित भएको हुन सक्ने सम्भावना समेत नकार्न नसकिने जनाएको छ। यसै सन्दर्भमा हामीले नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्यलाई सुनको मूल्य निरन्तर उकालो लाग्नुको कारण के हो भनेर सोधेका छौँ।
यसमा मुख्य कारण त यो अन्तर्राष्ट्रिय जुन यो जियोपोलिटिकल चाहिँ सिनारीहरू देखिरहेको छ, ती कारणहरूको कारणले गर्दाखेरि सुनमा प्रेसर बढेको छ, सुनमा चाहिँ विकल्प तयार भइरहेको छ। त्यो लगानीहरू आफ्नो सम्पत्तिहरू सुरक्षित गर्नको लागि व्यक्तिहरूले पनि आफ्नो लगानी सुरक्षित गर्न खोजेका छन् भनेदेखि विभिन्न राष्ट्रहरूले चाहिँ जुन यो डलरसँगको डिपेन्डेन्सी छ संसारभरि, त्यो डिपेन्डेन्सी कम गर्ने क्रममा विभिन्न अनि वैकल्पिक मुद्राहरू प्रकाशन गर्ने र त्यो गोल्ड ब्याक करेन्सीहरू चाहिँ प्रचलनमा ल्याउने भन्ने कुराले गर्दाखेरि सुनको चाहिँ स्टकिङ होल्डिङहरू बढाएको छ विभिन्न देशमा। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यो अमेरिकन डलरमा जुन मूल्याङ्कन भइरहेको छ सुनको, होइन, अहिले 2025, 2020को हिसाबले आइरहेको छ पर ट्रोय आउन्स। त्यो चाहिँ अब डलरको हिसाबमा जाँदाखेरि चाहिँ डलरको फेरि नेपालको करेन्सी एक्सचेन्ज रेट पनि जुन किसिमले अहिले चाहिँ क्रमशः अवमूल्यन भएर चाहिँ 130, 132 रुपियाँसम्म पुगेको छ नेपाली करेन्सी एक्सचेन्ज रेट। त्यसले पनि अब नेपालको बजारमा सुनको रेटलाई चाहिँ एकदमै माथिल्लो तहमा लिएर आउनलाई मद्दत गरेको छ। एउटा अन्तर्राष्ट्रिय बजारको पनि सुनको मूल्य बढ्या भयो, 2000 डलरभन्दा माथि आयो पुनः एकपटक। अर्को चाहिँ एक करेन्सी रेटको एक्सचेन्जको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ बढ्नको लागि मद्दत गरेको छ अहिले।
जस्तो अब यो अन्तर्राष्ट्रिय बजारको अवस्था हेर्दा चाहिँ भविष्यमा यो सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमै पनि कतातिर जाला, यसको प्रभाव चाहिँ कस्तो देखिने सम्भावना छ अहिलेसम्मको अवस्थाहरू हेर्दाखेरि?
अब सुनको मूल्यको मूल्याङ्कन डलरमा गर्ने हो भनेदेखि चाँडै नै सुनको मूल्य चाहिँ एकदमै माथि स्काई रकेट हुने चाहिँ सम्भावना देखिन्छ। अब त्यो विभिन्न चाहिँ आर्थिक विश्लेषकहरू, विभिन्न निकायहरूले 2023 को उसमा चाहिँ 3000 देखि 4000 डलर पर ट्रोय आउन्ससम्म जान सक्छ भनेर अनुमान गरिसकेका छन्। त्यसमा वर्ल्ड गोल्ड काउन्सिलदेखि लिएर धेरै चाहिँ संस्थाहरू छन्। अब जुन किसिमको यो अहिलेको संसारको यो वार इकोनोमी चाहिँ देखिएको छ संसारभरि, त्यो वार इकोनोमीले पनि सुनको भाउलाई बढाउनको लागि त्यसले मद्दत गरिरहेको छ। त्यसले गर्दाखेरि अब यो अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ चाहिँ कम होला जस्तो मलाई लाग्दैन, बढ्ने सम्भावना धेरै छ। र अर्को नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको पनि अब मतलब अब आइसीसँग ट्रेडिङ गरिएको हाम्रो करेन्सी छ होइन, 160 रुपियाँ फिक्समा। त्यसले कारणले गर्दाखेरि इन्डियन करेन्सी डिभ्यालुएट भयो भने त्यसको साथसाथमा हामी नेपाली करेन्सी पनि डिभ्यालुएसन भइरहेको अवस्था छ अहिले। र अहिले 132-33 रुपियाँ जुन एक डलरको देखिएको छ त्यो डलर कायम नै भइराख्ने हो, अझ बढ्दै जाने हो भनेदेखि नेपालमा पनि सुनको भाउ कम होला जस्तो चाहिँ लाग्दैन, सम्भव चाहिँ बढ्ने नै सम्भावना बढी।
अहिले चाहिँ यो मूल्य बढेसँगै नेपाली बजारमा चाहिँ कस्तो प्रभाव देखिएको छ?
यसको मिश्रित प्रभाव देखिएको छ। अब हामीले जुन किसिमको मूल्य वृद्धि भएर होइन, यो अक्सिजनको पनि खेला हो, अहिले गरगहनाको अथवा सुनचाँदीको व्यवसाय चाहिँ अलिकति एकदम कम भएको, न्यून भएर गएको चाहिँ देखिन्छ। त्यो चाहिँ हामीले बिक्री गर्ने पाटोमा। तर अब यहाँ अहिले जुन देशमा चाहिँ यो सहकारीहरू पात पल्टिने होइन, पैसा फिर्ता दिन नसक्ने, ब्याङ्कको ब्याजमा वृद्धि हुने, व्यापार व्यवसायहरू सङ्कुचनमा आएको, क्यास फ्लो म्यानेज गर्न नसक्ने स्थिति देखिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नेपालको चाहिँ जुन यो सुनको बजार छ त्यहाँ चाहिँ सुन बिक्री गर्ने महँगो पनि भएको कारणले गर्दाखेरि अहिले सुनको चाहिँ बिक्री गरेर अहिले आफ्नो आर्थिक व्यवस्थापन चाहिँ मिलाउने र पछि चाहिँ सस्तो भएपछि किनौला अथवा आफ्नो व्यवस्थापन गरौला भन्ने हिसाबले अहिले बिक्री चाहिँ आइरहेको छ, खरिद चाहिँ कम छ।
भनेपछि अहिले आयात चाहिँ रोकिएको छ, त्यसको अर्थ?
अहिले आयात पनि रोकिएको छ। ब्याङ्कसँग लगभग 140 केजी सुन स्टकमा छ अहिले होल्डिङ भएर बसेको। अब यो चाहिँ व्यापार न्यून भएको कारणले गर्दाखेरि ब्याङ्कमा भएको सुन पनि अहिले हामीले उठाउन सकिरहेका छैन। बजारमा डिमान्ड कम छ। नेपालीहरूले चाहिँ जुन पर्चेसिङ क्यापासिटी हुने हो त्योभन्दा माथि गयो जस्तो लाग्छ। 1 लाखभन्दा माथि गएपछि नै व्यापार कम हुन थाल्यो। अब अहिले चाहिँ झन् 1,11,000 पुगेछ, त्यसले पनि अलिक नकारात्मक असर चाहिँ परिरहेको छ।
र अन्तिममा चाहिँ यो सुनको भाउ यसरी निरन्तर उकालो लाग्दा यसले अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पार्छ?
अब यसले मिश्रित खालको प्रभाव पार्छ। जस्तो अब हामी नेपालीहरूको घर घरमा भएको सुनको जुन सम्पत्ति अथवा सञ्चित रहन्छ नि, त्यो सबै सञ्चितको मूल्याङ्कन बढ्दै जाँदा त्यसले एउटा हिसाबले आर्थिक चाहिँ त्यसको समृद्धिमा प्रत्यक्ष चाहिँ योगदान चाहिँ दिइराखेको हुन्छ। त्यो परिवारहरू अथवा त्यो राष्ट्रहरूलाई चाहिँ धनी बनाइराखेको हुन्छ सुनको भाव बढेर। अर्कोतिर चाहिँ अब हामीले सुन किन्न सक्ने मूल्यको रेन्जभन्दा माथि आइसकेपछि त्यो हामीले सुन किन्नै नसक्ने, हामीले त्यो क्रय शक्तिभन्दा बाहिर जाने अवस्था पनि देखिन्छ होइन, त्यसले मिश्रित प्रभाव चाहिँ पार्छ।
नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न शाक्य साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम विषय नेपाल बाहिरको। फ्रान्सेली राष्ट्रपति एमानुएल माक्रो र युरोपेली आयोगकी प्रमुख उर्जुला फोन देयर लायनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटेर एकताको सन्देश पठाउने भएका छन्। चीनले युरोपका साझेदारहरूबीच सम्भावित दरारको फाइदा उठाउन खोजेको चर्चाबीच भेटघाट हुन लागेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
चिनिया राष्ट्रपतिले बिहिबार बेइजिङमा फ्रान्सेली राष्ट्रपति र युरोपेली आयोग प्रमुखलाई स्वागत गर्नेछन्। उनीहरूको संयुक्त भ्रमणले युरोपेली नेताहरूले चीन निकट हुनका लागि गरिरहेको प्रयासबारे प्रष्ट संकेत गर्छ। त्यही प्रयास अन्तर्गत पछिल्ला महिनाहरूमा जर्मन चान्सलर ओलाफ सोल्ज र स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले चीनको भ्रमण गरेका थिए। उनीहरूले जस्तै माक्रो र फोन देर लायनले युक्रेन युद्ध रोक्न थप कदम चाल्न जिनपिङलाई दबाब दिनेछन्। युरोपेली अधिकारीहरूले यी दुई नेताहरूले एकजुट भएर चीन समक्ष सहकार्य गर्ने अपेक्षा गरेका छन्। भ्लादिमिर पुटिनलाई संलग्न गराउने विषयबारे फ्रान्सेली राष्ट्रपति सकारात्मक प्रस्तुत हुने सम्भावना रहेको छ। उनले युक्रेन युद्ध समाप्त गर्ने सम्बन्धमा चिनिया योजनामा सम्झौताको सम्भावना झल्कने बुँदाहरू देखेको राष्ट्रपति कार्यालयका प्रवक्ताले पत्रकारहरूलाई बताएका थिए। तर कतिले भने अमेरिकी राष्ट्रपति जो बाइडन र नेटोप्रति समर्थन जनाएकी फोन देर लायनले भने यस विषयमा फरक मत राख्ने आकलन गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।